कसको ज्यान गएको छ भन्दाखेरि म देखाउँछु, आउनुहोस्। यो पोथीको ज्यान गएको छ। उसँग यस्तो कला छ कि सायद त्यो हामीमा छैन। बर्खा आएपछि ओहो ओहो सुली। नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ Bakhat Bista official YouTube channel. Bakhat Bista official YouTube च्यानलमा तपाईलाई स्वागत छ। म साथमा छु बखत बिष्ट। यो मेरो हातमा फ्रेम देखिराख्नु भएको छ, के को लागि के गर्ने भन्नु होला हैन। खास कुरो के भने नि, आज सल्लुको बर्थडे हैन, अब उता त जान पाइएन हैन, त्यही भएर चाहिँ सल्लुको बर्थडे भएको कारणले गर्दा चाहिँ अब हामी उता जान पाएनौँ। त्यही भएर यसमा चाहिँ तपाईँले भन्नुहोला सल्लुको फोटो हालेर फ्रेम दिने होला भनेर, त्यो होइन नि। त्यो सोच्नु भएको छ भने त्यो गलत हो, त्यो होइन। यसमा के गर्नेवाला छौँ भनेपछि हाम्रो प्रदीप भाइले चाहिँ उसँग यस्तो कला छ कि सायद त्यो हामीमा छैन, अरू साथीहरूमा पनि होला हैन, तर उसमा पनि छ। उसले जो कोही जुनै कसैको हैन तस्बिर सेम टु सेम बनाइदिन्छ। यसमा सलुको तस्बिर बनाएर चाहिँ गिफ्ट दिनेवाला, गिफ्ट दिने हो। ल भाइ चाहिँ अहिले पेन्सिलहरू यसमा ड्रइङ गर्नको लागि पेन्सिलहरू चाहिएको सामानहरू लिन गएको छ। ल्याएर आएपछि बाँकी देखाउने छौँ कस्तो स्केच बन्ने छ त यसमा। भाइको कलालाई सम्मान गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र बाँकी म यसमा फोटो स्केच बनिसकेपछि तपाईहरुलाई पुरा भिडियो देखाउने छु, हेर्दै गर्नु। कुखुरा पनि सकिए हैन, अब धेरै छैनन्, 15-20 वटा मात्र छन्। दाइ लिन जानु भएको छ हैन। अरू अब कस्ता भालेहरू आउँछन्, खत्रै भालेहरू आउँछन्, अब पोथीहरू आउँछन् हैन। एउटा भाले मात्र छ क्या यहाँ, राजा यहाँको अब सबैभन्दा राजा यो आजभोलि। अरू थिए भालेहरू टन्नै सबै बिक्री भए। अनि चल्ला माउवाला चल्ला पनि थिए, चल्ला माउवाला त्यो पनि बिक्री भयो हैन। अब यति छन्। तपाईँहरूलाई चाहियो भनेपछि टक्क भन्नु होला, खबर गर्नु होला हैन। मौसम पनि यति मजाको छ, शीतलो। अनि तराई पश्चिमतिर चाहिँ धेरै गर्मी भइरहेको छ अरे, गर्मीले गर्दा धेरैको ज्यान पनि गयो अरे हैन। तर यहाँ पनि ज्यान गएको छ, गर्मीको कारणले हो कि अथवा के को कारणले हो, तर कसको ज्यान गएको छ भन्दाखेरि म देखाउँछु, आउनुहोस्। यो पोथीको ज्यान गएको छ, गर्मीले गर्दा हो कि बिरामी भएर हो, अब थाहा भएन। अब बर्खा आएपछि ओहो ओहो सुली सुन्ने बित्तिकै सुली आइसक्यो अरे यस्तो। हेर्नुहुन्न यहाँ धेरै कुखुराहरूकोमा त धेरै आउने क्या सुलीहरू। ल ठिक छ, यसपछिको भिडियो देखाउने छु के हुनेछ, बाँकी हेर्दै गर्नु होला। ल भाइ चाहिँ आइसक्यो होइन सामान ल्याएर। के के ल्यायो?
चटपटी ल्याएको भाइ।
चटपटी। अरू ऊ खै त अनि सामान उसको लागि के के ल्यायो खै?
त्यो के खस्यो के हो? पेन्सिल, अर्को स्केल। अब कति घन्टामा सकिन्छ?
1.5 घन्टा लाग्छ।
1.5 घन्टामा सकिन्छ? ल बाँकी देखाउने छु हैन।
म चाहिँ सुरु गर्न लागेको दाइ। सलुको यो फोटो बनाइदिन्छु।
यो फोटो बनाइदिने हो सलुको। ल यो फोटो बनाउने र भाइले अब सुरु
यो फोटो बनाएर यो फ्रेममा टक्क राखिन्छ। अनि सलुलाई भरे बर्थडे गिफ्ट।
ल ठिक छ, ल बाँकी देखाउने छौँ है त। ल यहाँ सुरु हुँदैछ हैन, आँखा बन्दैछ यहाँ। कहाँबाट सिक्यो भाइ यस्तो बनाउन?
आउँदैन यार दाइ, यो चाहिँ त्यो कोर्ने मात्रै हो, म पर्फेक्ट आउँदैन। त्यही पनि अस्ति हिमेश दाईको ट्राई हान्दा थिएँ, हिमेश दाईले मन पराउनु भएको थियो।
कहिलेबाट बनाउन थाल्यो यस्तो?
सलुलाई पनि त्यही चाहियो अरे।
ल ठिक छ, यहाँ बन्दैछ हैन। आधा बनिसक्यो है साथीहरू हैन। अब आधा बन्न बाँकी छ, आधा अनुहार बन्यो, तलको शरीर बन्न बाँकी छ हैन। अब कति टाइम लाग्छ?
अब 15 मिनट जति लाग्छ।
15 मिनटमा हुन्छ
15 मिनटमा खतरा हुन्छ।
हो।
हो
ल बाँकी हेर्नेछौँ है त। ल फाइनल्ली स्केच तयार भएको छ हैन। भयो भने त भाइ?
भयो दाइ, अब यस्तै हो।
ल हेर्नुहोस् कस्तो छ। त्यो अर्को फोटो पनि देखाइदेऊ त।
ओइ झन्
ल फाइनल्ली साथीहरू स्केच तयार भएको छ हैन। अब कस्तो भएको छ हेरौँ। ल ल्याउ त, देखाउ त।
यस्तो देखाउनु, ब्याक क्यामेरा गरेर देखाइन्छ यो भन्दा नि त्यसरी देख्दैन होला राम्ररी। ब्याक क्यामेरा
ल हेर्नुहोस् है साथीहरू, यस्तो दामी बनाएको छ नि भाइले हैन। तर भाइसँग ट्यालेन्ट चाहिँ रहेछ क्या, कसम यार।
दामी त फिनिसिङ छैन दाइ।
भगवान्ले एक न एक ट्यालेन्ट दिए हुन्छन् र क्या। हेर्नु
चट्ट अब यहाँ फ्रेममा राखिन्छ।
टक्क। ल भाइ बेस्ट अफ लक हैन। योभन्दा अझै राम्रो बनाउने प्रयास गर, राम्रो गर हैन। शुभकामना छ तिमीलाई है।
हस् त,
ल धेरै राम्रो बनायो, धेरै राम्रो। यत्तिको बनाउनु भनेको धेरै राम्रो हो। ल यस्तै राम्रै गर्दै गयो भने जिन्दगीमा तिमीले केही न केही गर्छौ। ल के भन्न चाहन्छौ भन।
यो त सिक्दैछु अलिअलि, पुरै पर्फेक्ट आउँदैन मलाई। त्यही हो, के भन्नु दाइ मैले।
ल ठिक छ। ल साथीहरू तपाईँलाई चाहिँ कस्तो लाग्यो? तल रहेको कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नबिर्सनु होला हैन। भाइको ट्यालेन्टलाई मान्नुपर्छ, यति राम्रो फोटो बनाएका छन् भाइले है। बेस्ट अफ लक भाइ भन्न चाहन्छु। योभन्दा अझै राम्रो राम्रो बनाउँदै जाऊ। अब मेरो फोटो पनि बनाउनु पर्छ तिमीले है, योभन्दा खतरा है त।
भइहाल्छ नि दाइ।
ल बेस्ट अफ लक है भाइ।
हस् दाइ।